NepalNews.com. News from Nepal as it happens.
निर्वाचन आयोगले आसन्न संविधान सभाको निर्वाचनलाई मध्यनजर गर्दै लैङ्गिक तथा समावेशीकरण नीति 2070 सार्वजनिक गरेको छ। आयोगले कान्तिपथ स्थित कार्यालयमा सोमबार एक कार्यक्रमको आयोजना गर्दै निर्वाचनको हरेक कार्यमा समान सहभागिता स्थापित गर्न लैङ्गिक तथा समावेशीकरण नीति तर्जुमा गरिएको जनाएको हो। नीति सार्वजनिक गर्दै प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले निर्वाचनका सम्पूर्ण प्रक्रियाहरूमा लैङ्गिक मूल प्रवाहीकरण गर्ने रणनीतिका साथ नीति तयार गरिएको जानकारी दिनुभयो। उहाँले नीति कार्यान्वयन हुँदा आयोगमा पदाधिकारी नियुक्त गर्दा लैङ्गिक तथा समावेशीका विषयमा ध्यान दिइने र आयोग नमुनाका रूपमा स्थापित हुने दावी गर्नुभयो।
यो नीति जुन हामीले बनाएर आज सार्वजनिकरण गरेका छौँ, यो नीति देशमा कार्यान्वयन भयो भने यसले साँच्चीकै खोल हालेको मात्र होइन, सुनको जलप लगाएको मात्र होइन, सुनले नै बाँधेको एउटा नीतिको रूपमा अथवा नेपालको मात्र नभएर संसारका इलेक्सन कमिसनहरूमध्ये उत्कृष्ट इलेक्सन कमिसन लैङ्गिकको हिसाब मात्र होइन, यसको समावेशीकरणको हिसाबमा मात्र होइन, समानुपातिकताको हिसाबमा पनि।
सोही क्रममा उहाँले मङ्सिर 4 मा हुने निर्वाचनको सम्पूर्ण तयारी आयोगले गरेको भन्दै कार्ययोजना अनुसार नै निर्वाचन आयोग अगाडि बढ्ने उल्लेख गर्नुभयो। नेपालको अन्तरिम संविधान 2063ले लैङ्गिक तथा समावेशीकरणको अवधारणालाई आत्मसात गर्न गरेको प्रतिबद्धतालाई व्यवहारमा लागू गर्न पनि नीति निर्माण गरिएको आयोगको भनाइ छ। आयोगले लैङ्गिक तथा समावेशीकरण नीति 2070 तर्जुमा गर्ने तयारी 2 वर्षदेखि गरिरहेको थियो। नीतिमा यसको प्रभावकारी कार्यान्वयनका लागि 7 सदस्यीय समन्वय समितिको गठनको व्यवस्था पनि गरिएको छ। निर्वाचन आयोगले लैङ्गिक तथा समावेशीकरण नीति सार्वजनिक गरेको सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.